नमस्कार, म प्रभा पोखरेल। कवयित्री सिर्जना खनालद्वारा अभिरचित युगपुरुष महाकाव्यबाट तेस्रो सर्ग अन्तर्गत विवाह खण्डका श्लोकहरूलाई वाचन गर्न गइरहेकी छु। यो वाचनको अवसर प्रदान गर्नुभएकोमा कवयित्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म यसरी वाचन गर्छु। छन्द रहेको छ वियोगिनी। मणिको मनभित्र बाँधिने कति छन् शुभ कर्म दाहिने, मन झैँ उनको मिले गण, सब पूर्ण हुने छ लक्षण, सब पूर्ण हुने छ लक्षण। बसन्त तिलका छन्दमा रहेका केही श्लोकहरू वाचन गर्दैछु। तेस्रो सर्ग विवाह खण्डबाट। बर्सिन्छ हेर सबले नभबाट पानी, फर्किन्छ भित्र मनमा जलको जवानी। तृष्णा बुझेर सरिता हिमबाट झर्छिन्, आभा भरेर दिलमा सब ताप हर्छिन्। फाल्यो धुवाँ भुवनको न धुलो सवार, पन्छी जनावर लता मननीय सारा। लाग्छन् किसान हँसिला जब पर्छ पानी, हेर्छन् उचो गगनमा सुख भोग छानी। वर्षा हुँदा झमझमी हटिदिन्छ मैलो, धारा प्रवाह तहरो नभरोस र घैलो। ज्यादा छ चिन्तन यहाँ नभनुन् कसैले, देख्दा सरक्क मनमा रस घुल्छ अहिले। थुप्रै कथा गजल गीत सुने धराले, आहा भनी कलममा रहलिन् मजाले। पानी रहे भुवनले फल हात पार्ला, रोकिन्छ सिर्जन कला यदि यो नझर्ला। आकाशको धरहरा मनमा अटाई, सौभाग्य ठान्दछ यहाँ धरणी रसाई। भेटिन्छ भाव र कला ऋतुमा हराए, आहा नहोस् र कसरी कृतिले समाए। उत्कृष्ट भावलयमा परिराख्छ पानी, तन्किन्छ जीवन रसी करले नतानी। कस्तो विलक्षण कला ऋतुमा छ हेर, घुम्दैछ दृश्य नभमा कविता बनेर। धाजा चरक्क किन हो सब दुःख सल्टे, जादु छ झैँ प्रकृतिमा पनि पर्छ कोल्टे। वर्षा मुसुक्क मदमस्त छ श्वासमा छ, यस्तो छ प्राप्ति भवमा तब खासमा छ, यस्तो छ प्राप्ति भवमा तब खासमा छ। जसै बैंस तिम्रो भयो शक्तिशाली, बिहेको कुरामा गयो चेत खाली। रसाएर आयो तिमी भित्र कान्ति, सुकन्या नखोजी हुँदै हुन्न शान्ति।
मुमा बाबु सामने परिन् एक कन्या, फिका लाग्न थाल्यो तिनी सामु अन्य। थिइन् स्वर्गकी अप्सरा झैँ लजाइन्, परैबाट तानिन् तिमीमा रमाइन्। जहाँ पाउ राख्छौ त्यहीँ नै उज्यालो, तिमी इन्दिराको थिएनौ निकालो। हुने बोटको पात चिल्लो भए झैँ, तिमीमा छ चेष्टा बढेको कला झैँ। अहोरात्र खट्ने पिताजी उनै हुन्, भएका समस्या समाधानमा छन्। सदा चित्त तिम्रो बनेको मुमाको, तिमी मात्र छोरा थिएनौ बुबाको। गरी बन्द ढोका भई एक चित्त, खुबै धैर्य गर्दा भएछौ प्रदीप्त। दुवै सामु भई बोल्नु वा हेर्नु पर्छ, भन्यौ बाबु सामने जसो पर्छ टर्छ। जसै शब्द झिक्ने भयो आँट चौडा, बुबा मक्ख पर्दै ठिमी गाउँ गौडा। हतारो थियो केही भनेनन् मलाई, कुरा बुझ्न गाह्रो भयो झन् लजाई। सबै तारतम्यै मिलाएर आमा पुगिन् इन्दिराको खुला भावनामा। दुवैतर्फ हेर्दै भए भिन्न वार्ता, भयो ढुक्क आत्मा गयो पूर्ण सुर्ता। चिनिन्थे तिनै वृद्ध बाजेकी डिठा, थिए दिव्यता भित्रको एक कट्ठा। सुखैश्वर्यका हुन् महाज्योति बल्ने, खुबै मान सम्मानमा लागि पर्ने। सबैको सुनौलो छ दिल्ली बजार, नजाने नहोला र मान्छे हजार। उनै इन्दिराका पिता भद्रवेशी र डिठा भनेका थिए यज्ञ केसी। बिहेको कुरा बढ्न थाल्यो अगाडि, दुवै एक लाग्ने कहाँ पो पछाडि। छ सम्बन्ध राम्रो हितैषी समान, निधो गर्नु पर्ने बिहे भोज खान। थिइन् साबुरे कार्यशाला अगाडि, कुदेछौ दिदी डाक्न हाँकेर गाडी। दुवै साथ यात्रा गरी चल्दियौ रे, भयो आग लागि जल्यो भट भटेरे, बचायौ तिमीले खुदै जोगिएर। भयो घट्नु पर्ने नराम्रो छलेर। हतारो थियो पुग्न दिल्ली बजार, जितोस् लेखिएमा कहाँ हुन्छ हार, जितोस् लेखिएमा कहाँ हुन्छ हार। जिन्दगी सबकै हुन्छ, चित्त चिन्नु महानता, गन्तव्य खोज्दथ्यो यात्रा, सत्यतामै थियो यता। नछाडी धर्म आगोले पोल्छ पानी भिजाउँछ, गढेर सम्झना उस्तै बनी अश्रु रुझाउँछ, गढेर सम्झना उस्तै बनी अश्रु रुझाउँछ। नेपालीपनको विराट सुमनको संस्कार बेग्लै हुने, जन्तीको अगुवाईमा घर घरै उल्लास मौलाउने। श्रद्धा स्नेह र भक्तिले सडकमा आहा उज्यालो छरी, ती दिव्यात्मा सवार गर्न सुरिए गन्तव्य आफ्नो तरी। नाच्थे नर्तक ठिक्क साइत गरी, बज्थे मिठा नौमती, झुम्थे गीत र तालमा रहरले सन्तुष्ट बन्थे अति। बाटो आँगन गोठ मात्र नभई गल्लीहरूमा अडी, निस्क्यो साइत रात्रिको लगनमा त्यस्तो थियो त्यो घडी। आमा बाबु दिदी र भाइ बहिनी सामिप्य भित्रै परे, नातेदार थिए कहाँ कम भनौ जन्तीहरूमा सरे। आए भद्र र सभ्य स्वच्छ मनले जन्ती बनी जोडिए, साँच्चै भव्य बिहे छ जङ्गम कहाँ सुन्नेहरू दौडिए। राम्रो हुन्छ परम्परागत भए गर्नेहरूमा थियो, गाए गीत मिठास पूर्ण लयमा आहा बनी गुन्जियो। टीका टक्क थियो ललाट सबमा मस्तिष्क सारा खुले, श्रद्धाले पहिरे गला अघि हुने ती पुष्पका हारले। तेजी सूर्य समानका भरतको होस् तेजिलो जीवन, आशीर्वाद दिने मुमा हुनुभयो हो धन्यको त्यो मन। ज्यादै सद्गुणयुक्त पुत्र हुनुले उत्साह थप्ने बनी, आमाले ममता भरेर मुटुमा छोरो पठाइन् अनि। वर्षा इन्द्र गराउँछन् त्यसघडी भाग्ने भएको कहाँ, लागे लस्कर जन्त भन्नु परिगो जन्ती गए जो जहाँ। आफैमा परिपूर्ण लाग्दछ सबै तान्दैछ केले वर, ती बाटा छिचलेर लस्कर पुगे नाचेर डिठा घर।
राख्दै लक्ष्य भविष्य देख्न दुलही जग्गे कुरेकी तर, त्यस्तै माता वधु समीप उभियौ आधार बन्ने वर। भिन्नै ज्योति दिने यहाँ म त पुगे, हे इन्दिरा हेर त। गर्थ्यौ मौन बनी बखान उनको गर्नै परेको छ त। आफ्नो वंश कसै पछाडि नपरोस् बाँचेर कैयौँ जुनी, एकै प्राण भयो अगाडि पथको आकाश छानो मुनि। गाँठो होस् बलियो दुवै लगनको सम्बन्ध गाढा हुने, घुम्दा साथ दुवै प्रसन्न मनले आनन्द मात्रै छुने। ज्यादै नम्र बुबा मुमा त्यस घडी देखेर छोरी पनि, बढ्दै थियो ममता हरेक पलमा छोडेर जाने भनी। भक्कानु कति छोड्नु यो शुभ घडी मान्दै नमान्ने मन, आँखाका डिल टिलपिले हुन गई कोल्टे परेको तन। कालो रात भयो समान दिनको तारा त्यसैमा परे, सारा कर्म गरे सुबासेसली सद्भाव राख्दै गरे। जन्मेको घर हो र माइत भयो जिम्मा लिनेमा गयो, आफ्नो स्थान जहाँ थियो तय गरी जाने तयारी भयो। चाँदी झैँ हिमका खुले शिखर ती धरती उज्यालो कति, साथी जङ्गमका विवाह घरको सामिप्यमा छन् अति। माया सत्य हुने ज्वलन्त रहले विश्वास धेरै गरी, लागे जङ्गमको पवित्र घरमा श्रद्धा प्रशस्तै भरी। जन्ती भोज थियो अरे चलनमा पुरा होस् त्यो पनि, पाए जेर थियो जहाँ जति सबै खाएर जाने भनी। हाँसो खेल गरी त्यहाँ सब पुगी ताता चिसा जे थिए, नौली ती दुलही समेत सबले खाए लिनेले लिए। खुल्ला एक किताब बन्छु म प्रिय, बन्नु तिमी पाठक। के हो दुःख कहाँ खुसी छ गहिरो, बन्नु सधैँ साधक। एउटा बोट कुनै विशेष गुणको पर्नेहरूमा हुने, अर्को फूल भई सुगन्धित बनी सारा धरामा छुने। तान्यौ नै मन यो मनोरस दिशा चोरी लुकाए सरी, ऐना हेर्न हतारिने किन भयो जादु चलाए सरी। एक्लै हुन्छु कुनै विचार नगरी भाग्ने हुने यो मन, के को बन्धन हो जहाँ म यसरी कैदी बने लौ भन। बित्ने काम कुनै छ लाग्छ कसरी भन्ने थिए मानव। साटा साट गरौँ कि प्रीति यसरी जस्तो गरायौ अब। को हो जङ्गम यो बुझेर मनले कर्तव्यमा लाग है। होलान् प्रश्नहरू हरेक पलका ती सामुमा राख है। धेरै काम गरौँ दुवै मिलिजुली केही त होला जित। यस्तै ताल भयो भने हर घडी नेपाल रोला कि त। मायाको दहमा छ तैरिन दुवै तार्ने उनै ईश्वर। लागौं कर्म थलो भनेर चिनिने राम्रो छ बानेश्वर। भाषा सभ्य बनोस् विचार गहिरो पीडा बनुन् अक्षर। भागुनको पघमण्ड भित्र मनका शङ्का नहोस् केही वर। स्रष्टाको इतिहासमा लहरिने माला उनी सुन्दर। झुम्दै गान हुने समस्त भवको भाका नहोस् अन्तर। खुट्टाको बलले अडिन्छ जसरी यो देह तिम्रो जहाँ, त्यस्तै कर्म मिलो सरक्क गरिँदा अस्तित्व भाग्ला कहाँ। मान्छे बन्न सके विशाल जगमा बढ्ने छ सचेतना। पाखा बोल्न सकुन् समस्त भवका देखेर उत्प्रेरणा। हो यो प्राप्ति स्वयं जहाँ छ भवमा पाई तिमी अग्लियौ। देउता पुज्न हतारिने पनि त छन् त्यो ठाउँ साँच्चै लियौ। लाखौं लाख हुँदा प्रशंसकहरू नौनी पनि पग्लिने। गाह्रो पर्छ र के सुकर्म पथमा पत्नी हुँदा दाहिने। कोइलीको स्वर झैँ मिठास भरिने बोली सुनेको पल। होला के कमजोर प्रेम कसको सौहार्द्रमा झन्तल। काबुमा मन राख्न छैन सजिलो खोलौँ जहाँको त्यहाँ। सम्हाल्ने गर प्रियसी मगजको होला तमासा कहाँ। यस्ता शब्द र भावमा दिन बिते वार्ता अनेकौं भए। कैयौं दृश्य बनी यसै तवरले ती याम बित्दै गए। चङ्गा झैँ नभमा अनन्त सपना रम्दै रमायौँ जति। भोग्दै मुक्त उडानको रस सबै लिन्थ्यौँ जुनीको गति। भोग्दै मुक्त उडानको रस सबै लिन्थ्यौ जुनीको गति, लिन्थ्यौ जुनीको गति। फक्रे तिम्रा शुभ पल सबै इन्दिरा साथ रम्दा।
इच्छा के हो नयन मनका कन्दरा भित्र गम्दा, नाता गोता दिन दिन सबै चिन्नु पर्ने छ हेर। एकै आत्मा मन पृथकले भुल्न थालिन् कि धेर। आउन् थुप्रै मृदुल सपना व्यक्त जे भावनामै, आनन्दीमा सरल सरिता बग्दछिन् कन्दरामै। माया भर्ने सबल रचना सिर्जनामा रमायौ, गायौ आफै रनबन छुने गीतका पंक्ति ल्यायौ। खाना खाने रुचि छ कतिको बुझ्न बाँकी छ मेरो। आई प्यारी अझ वर बसे पेट अनुसार फेरो। चौतारी छन् मनमुटुभरि शान्तिको श्वास फेर्न, देख्ने मान्छे वरपर भई आउँछन् दृश्य हेर्न। केही यस्ता फल पनि दियौ हातमा हात राख्दा, धेरै हुन्नन् जति पनि कुरा स्वादमा स्वाद चाख्दा। श्रद्धा राख्दै स्वर मधुरिमा दिव्यताले उठाई, लाग्छौ आफ्नै निसदिन हुने प्रेम लीला जगाई। लम्कौँ हामी अमर पथमा काँधमा काँध जोडी, आफ्ना मान्छे वर वर सरुन् द्वेष वा क्लेश छोडी। हामी रम्दै नव नव कला सिर्जने भाव पालौँ, बित्दै जाओस् समय यसरी सृष्टिमा चाल चालौँ। आशा हाम्रो गगन तलको भूमिमा सलबलाओस्, प्यारो धरती झलमल हुने सिर्जना फरफराओस्। भाषा हाम्रो समुचित बनोस्, लोकमा भव्य लागोस्। निष्ठा हाम्रा अविचल रहुन्, जिन्दगी सभ्य लागोस्। निष्ठा हाम्रा अविचल रहुन्, जिन्दगी सभ्य लागोस्। गाह्रो साह्रो क्षणतिर दुवै प्रेरणाका प्रतीक, बन्दा मेरा गहन कविता लाग्न थाल्लान् सटिक। यात्रा हाम्रो युगल तनका जिन्दगीमा छ सार, देखुन् सारा रवि किरण झैँ चम्कियोस् वार पार। हर्ता कर्ता ध्रुव अटल झैँ कर्मभित्रै रमाऊ, यात्रा गर्दै सुखद सपना लक्ष्यमा पुग्न पाऊँ। मर्ने बाँच्ने तल बितलको खेल पक्का छ हेर, खम्बा जस्तो दृढ रहनुले लब्धि मिल्ने छ धेर। ऊर्जा मेरो अब तिमी ढुक्क विश्वासमा छु। जे जस्ती हौ सृजन पथकी मूल आधार ठान्छु। छाँगो जस्तै छङ छङ बगी देखिने कर्म थालौँ। आ आफ्नो हो सृजना नगरी उच्च पारौँ उचालौँ। छर्दा आफ्नो श्रम र पसिना रम्छ ढुङ्गो र माटो। भोकै बस्ने स्थिति पनि नहोस्, रोज्नु पर्ला सुबाटो। बोल्दा बोल्दै कलम मनको चाल्न बिर्सेर हुन्न। सर्दै जाँदा प्रमुदित बनी लोभले चित्त छुन्न। आशा बोकी हर पल दुवै कल्पना काशमा छौँ। वीणाको त्यो लय सरहको धुनमा मग्न हुन्छौँ। आफै मिल्छन् रसगणहरू प्रेमको भाव कस्दा। हिँड्दा हिँड्दै ध्वनि रस सबै हुन्छ सौन्दर्य पस्दा। राम्रो मान्छे प्रगति पथको हुन्छ पक्कै सिमाना। त्यस्तालाई समुचित गरे दिव्य सौहार्द छाना। बर्खे खेती हर पल कहाँ देख्न पाइन्छ जस्तो। बुझ्नै पर्ने छ घर जमको च आनन्द कस्तो। खाली पाना नबनन प्रिय पढ्नु पर्ने छ धेरै। बोली तिम्रो सुमधुर सुने शब्द बन्ने छ मेरै। अर्प्यौँ आफ्नो तन मन सबै सृष्टि थाम्ने पनामा। छोरा छोरी ढलमल गरुन् हर्ष होस् चाहनामा। त्यस्तो सोच्ने दिन नजिकमा आज कोल्टे परेको छैनौ होला शिव नजिकको धर्ममा हारिएको। एउटा बित्ने उचित पलमा हुन्न अर्को गलामा। रच्दा मिठा ककन यहाँ मित्रताको पलामा। लाग्थ्यो प्राणी ग्रहण पछि नै पूर्णतामा पुगिन्छ। त्यस्तो के होस् असहज कुरा चित्तमा जरखरिन्छ। सोच्दै जाँदा सबल तनको शक्ति लुड्दा हरिन्छ। कस्तो माया सुमधुर भयो फेर्नलाई उछिनिन्छ। चिर्दै बाधा युगल भएको मोड राम्रो भए त झुल्ने हुन्थे लह लह हुँदै फाट गैरी समेत। टिप्दै मोती अति जतनले दिव्यमाला उने त फुल्थे राम्रा कुसुम सयपत्री चमेली प्रशस्त। आशामा छौँ हर कुनै काम बन्ला कि भन्ने, साथी जस्ता कति कति भए दामको हात गन्ने। जस्तो अग्लो हिम शिखरको उच्चता सौम्य लाग्छ, त्यस्तै सारा तरुण वयको प्राप्तिमा मोह जाग्छ। काला गोरा जति पनि हौन् स्वार्थका पिण्ड जस्ता, धक्का मार्दै अति दमनले हात पारेर सस्ता। यस्ता मान्छे हृदय बीचको बन्न खोजेर दिक्क, चल्ला फिर्ता पथ नजिकको अहोदामा छ ठिक्क। चल्ता फिर्ता पथ नजिकको अहोदामा छ ठिक्क, अहोदामा छ ठिक्क। स्वार्थी मानिसका प्रवृत्ति नमिठा लाग्दै गएका पल, साँच्चै नै डरले सतर्क रहँदा होला कि ठान्दै छल। यस्तो भाव झिकी समाज घरमा बाँच्नेहरूमा पर्यो, एकाकार बनी यसै समयमा शिक्षा स्वयंमा भर्यौ। यात्रामा अति नै छ बुझ्न जरुरी त्यो चाप्लुसी चाकरी, फाल्दैछौ कुप्रवृत्तिका मगजती बाँकी नहोस् केही गरी। आँखा छन् मनमा र खोल्न म सकौँ भन्दै तर्यौ बागमती, गर्नै पर्छ सबै कुरा र यसरी तिम्रो थियो यो मती। धरती उज्ज्वल भोर आशिका मिली दीर्घायु धेरै भए, मान्छेको इतिहास बुझ्नु जरुरी हो भन्न जान्ने भए। गन्नै मुस्किल कार्य छन् कति सबै बुझ्नेहरूले सिकुन्, राम्रा कर्म गरेर इज्जत बढोस् ती भाग्यमानी बनुन्। आस्थाकै भरमा छ ओझ कतिले भन्लान् यता लौ सुन, हे आदर्श मनुष्य सुख दुःखमा पाऊ सिरानी हुन। हे आदर्श मनुष्य दुःख सुखमा पाऊ सिरानी हुन। आस्थाको अनिकाल पर्न नदिने बाचा भयो सारमा, यो आत्मा छ कृतज्ञ जीवन रचोस् तिम्रो कलाकारमा। यो आस्था छ कृतज्ञ जीवन रचोस् तिम्रो कलाकारमा। ओठे भक्त कदापि दे सहितको बन्दैन हो नक्कली, लोभी मानिस भाग्छ छर्नु कसरी सद्भावना सक्कली। मान्छे ग्रस्त छ मुक्त पार्नु कसरी गाँज्यो दुराचारले, तिम्रो लक्ष्य समग्र लोकहितको पुग्ला धीमा चालले। तिम्रो लक्ष्य समग्र लोकहितको पुग्ला धीमा चालले। विश्वासी भई प्रतिदिन दुवै नेत्रका ज्योतिभित्र बोल्दा केही अघि अघि अझै लाग्छ सारा विचित्र। बित्दै जान्छन् सुखमय घडी भिन्न लाग्ने बिहानी। आफ्नो मान्छे सबतिर खुसी राख्न बन्नु सिरानी। बढ्दो आफ्नो हृदय तपको भाव झन् भव्य पार। ज्यादा बढ्ता प्रचलित हुने सम्झना बार बार। डाँडा पाखा वनतिर डुली नित्य गाएर गीत। हाँसी खेली हृदय बनी थाम्न पाइन्छ रित। हाँसी खेली हृदय बनी थाम्न पाइन्छ रित। जति मानिस देश भुलेर बसे, उति आँगन दौलत तर्फ पसे। छ युवा जब बाहिर शून्य यहाँ, सरकार छ सोच गयो र कहाँ। घर निर कुवा जलको कमके, नपिई जल यो जय हुन्छ र के। घरका गहना शिशु हुन्न भए, जननी ममता सब व्यर्थ गए। विजयी सबतर्फ हुने तहले, कति सार्थक छौ दरिलो भरले। पथमा कति छन् कुन पत्थर झैँ, सब बाधक हुन् नवकण्टक झैँ। पथमा रथमा कि त मोटरमा, कहिले भवको नवकौशलमा। दिन रात कुनै न कुनै छ भयो, तुलना नहुने छ चढेर गयो। वन जङ्गल छन् पशुका डरमा, मन ढुक्क हुने कति छन् घरमा। जलमा थलमा कुन वाहनमा, नबसी नहुने छ र आसनमा। जल के कम हुन्छ र सागरमा, रसपान गरे तन जागरमा। कति चिन्तन नै परका पर छन्, फलबोट कुनै नहुने घर छन्। जति मन्दिर छन् उति घण्टाहरू, नभजी थलिए कति कण्ठहरू। व्रत यज्ञ उपासना हुन्छ गरे, नगरेर कहाँ जय हुन्छ हरे। कति पुण्य धरा कि जयाम रहे, कुल वंश विरासतमा म बहे। दलको छलले हरिने पुरिने, मन मौन रहे छ यहीँ भरिने। मुख कान उही मन पेट उही, जगती तलमा सिरपा उही। असुरक्षितको भय त्रास चुडी, मन मत्त नहोस् धनभित्र भुँडी। पथ चौरहरा मन भोग कडा, परमेश्वरको दिलमा छु खडा।
छ प्रपञ्च नयाँ जति जाल यहाँ, सब तोड्नु छ सामु छ मिल्छ जहाँ। गर पुण्य तिमी सुख फल छ यहाँ, करुणा तलको मटन टहल छ जहाँ। कतिखेर हुने मन हाजिरमा, पृथ्वी जल पावन आखिरमा। श्रमका दहमा कर पाउसरे, श्रमको फलमा अति चैन छरे। घर खेत भुले तप भित्र भुले, मृदु भाव जडी सुख सामु खुले। छ त शुद्ध समाज सुशासनको, तब हुन्छ प्रशंसित आसनको। जति छन् गुण गौरवका सँगमा, उति सुन्दरता सब आँगनमा। अनमोल धरा मननीय गरा, श्रमदान जहाँ भव हुन्छ हरा। अघि बढ्न सके अघिकै मन होस्, असुरक्षित भाव कतै नहोस्। सुखको अनुभूति टहल छ कहाँ, मन शान्त रही तब खुल्छ जहाँ। मधुकोटि कलामा सुख पान भए, मधुकोटि कलामा सुख पान भए, जति छन् मनका मति वृत्ति गए, जति छन् मनका मति वृत्ति गए। उद्यान हाम्रो वनकुञ्ज टार, होस् देवधानी सबको अपार। चिम्लेर आँखा सब दर्द फाली, पगलन ढुङ्गो मनले नगाली। कान्ला र पाखा भर पाउनेको अन्दाज गर्दा छ कहाँ डुबेको। झस्केर खोज्ने रसमा भुलेर, जाला र जालो भवमा डुलेर। तारेर तर्ने छु समुद्र पार, लैजान कौवा मनको विकार। मिल्दैन चोला नरको अपार, धड्किन्छ पीडा किन बार बार। छाँगो र हाँगो किन एक हुन्न, मूर्खै रहोस्मा नव मान्नुहुन्न। सिद्धान्त होलान् सबका अनेक, छम्केर पानी मन हुन्न एक। फालेर ईर्ष्या पछुताउनेको, भरला र आत्मा परधाउनेको। फर्किन्न खोलो छ भरेर ध्वजा, फर्किन्न खोलो छ भनेर ध्वजा, भित्रिन्न खेती अलपत्र पाँजा। हारेर जित्ने सयबार आओस्, खोला समानै मन यो सुसाओस्। विश्वास गाडा जति बन्न नौलो, विश्वास गाडा जति बन्छ नौलो, सत्पुत्र एउटा त बनोस् न मौलो, सत्पुत्र एउटा त बनोस् न मौलो। यो प्रष्ट हो भ्रष्ट किनारा लागे, औचित्य के हो नबुझेर भागे। तेरो र मेरो कल बढ्न सक्छ, हाम्रो र हामी नभनेर लड्छ। कस्तो दुराचार विकार कस्तो, विश्वासको बीज रहन्न सस्तो। सोझो र बाङ्गो सब पाल्नु पर्ने, डन्डा रसी हरदम सार्नु पर्ने। हो राष्ट्र हाम्रो सरकार छैन, समृद्ध बन्ने पनि कर्म छैन। सन्तान एउटै छतमा अदेखा, के होस् र आनन्द कहाँ छ लेखा। स्वर्गैपुरी होस् अथवा चिहान, आत्तिन्छ आत्मा खुल भो बिहान। झण्डा समातेर न भो कहर छ, झण्डा समातेर न भो कहर छ, धम्की र धावा घरभित्र गढ्छ, धम्की र धावा घरभित्र गढ्छ। व्यक्तित्व वंश अघिको कुन के छ कस्तो, त्यो जान्न मुस्किल हुने छ कि रत्न जस्तो। उद्देश्य जीवन कतातिर दृष्टि लिन्छ, के योगदान छ विशिष्ट र लोक चिन्छ, के योगदान छ विशिष्ट र लोक चिन्छ।